नमस्कार साथीहरू, आज म तपाईहरू समक्ष जेठ 30 गतेको गोरखापत्रको ज्ञानसागर पृष्ठमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर आएकी छु। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1, एसियाली देशहरूको दिगो विकास सम्बन्धी सम्मेलन सन् 2018 मा कहाँ आयोजना गरिएको छ? उत्तर रहेको छ जापानको टोकियो। प्रश्न नम्बर 2, नेपाल र बुरुन्डी बीच दौत्य सम्बन्ध कहिले कायम भएको हो? उत्तर रहेको छ सन् 2018 जुन 6 मा। यो राष्ट्र नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने 160औं राष्ट्र हो। प्रश्न नम्बर 3, घर नै अनुशासनको सबैभन्दा उत्तम विद्यालय हो भन्ने विचारक को हुन्? उत्तर रहेको छ एम स्माइन्स। प्रश्न नम्बर 4, विक्रम सम्वत 2075 मा आयोजना गरिएको आठौं राष्ट्रिय खेलकुदको नारा के हो? उत्तर रहेको छ आठौं खेलकुद हाम्रो प्रदेशमा, पसिना र पौरख आफ्नै देशमा। प्रश्न नम्बर 5, विश्व बैंकले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? उत्तर रहेको छ 6.3%। प्रश्न नम्बर 6, सन् 2018 जुनमा विश्वका 7 प्रमुख औद्योगिक राष्ट्रहरूको संगठन G7 को शिखर सम्मेलन कहाँ आयोजना गरियो? उत्तर रहेको छ क्यानाडाको क्युबेकमा। प्रश्न नम्बर 7, साङ्घाई सहयोग संगठन SCO का सदस्य राष्ट्रको संख्या कति छ? उत्तर रहेको छ 8, जस अन्तर्गत चीन, काजाकिस्तान, किर्गिस्तान, रुस, ताजिकिस्तान, उज्बेकिस्तान, भारत र पाकिस्तान रहेका छन्। प्रश्न नम्बर 8, कठोरताभन्दा नम्रता, चट्टानभन्दा पानी र बलभन्दा प्रेम धेरै शक्तिशाली छ भन्ने विचारक को हुन्? उत्तर रहेको छ हर्मन हेल। प्रश्न नम्बर 9, पर्यटकको आगमन बढाउने उद्देश्यसहित घोषणा गरिएको भ्रमण वर्ष 2020 को आधिकारिक लोगो कहिले सार्वजनिक गरियो? उत्तर रहेको छ विक्रम सम्वत 2075 जेठ 25 गते। प्रश्न नम्बर 10, सन् 2018 जुन महिनामा प्रकाशित फिफा वरीयतामा पहिलो 10 स्थानमा रहन सफल राष्ट्र कुन कुन हुन्? उत्तर रहेको छ Germany, Brazil, Belgium, Portugal, Argentina, Switzerland, France, Poland, Chile र स्पेन। प्रश्न नम्बर 11, नागढुङ्गा नौबिसे सुरुङ मार्गको लम्बाइ कति रहेको छ? उत्तर रहेको छ 2.35 किलोमिटर। प्रश्न नम्बर 12, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीच भेटवार्ता कहिले भयो? उत्तर रहेको छ सन् 2018 जुन 12 मा। प्रश्न नम्बर 13, 13औं दक्षिण एसियाली खेलकुद साग कहाँ आयोजना गरिने भएको छ? उत्तर रहेको छ नेपाल। प्रश्न नम्बर 14, दक्षिण ध्रुवमा पुग्ने पहिलो व्यक्ति को हुन्? उत्तर रहेको छ नर्वेली अन्वेषक रोआल्ड एमन्डसेन। उनी सन् 1911 डिसेम्बर 14 मा दक्षिण ध्रुवमा पुगेका थिए। प्रश्न नम्बर 15, नेपालमा सबैभन्दा धेरै पटक रक्तदान गरी कीर्तिमान कायम गर्ने समाजसेवी एवं रक्तदाता को हुन्? उत्तर रहेको छ प्रेमसागर कर्माचार्य। प्रश्न नम्बर 16, विभिन्न उत्पादकले आफ्ना सामग्रीमा प्रयोग गर्ने QR कोडको पूरा रूप के हो? उत्तर रहेको छ क्विक Response code. प्रश्न नम्बर 17। आयुर्वेदमा मानिसको स्वास्थ्य रक्षाका साथै रोगीको उपचारमा प्रयोग गरिने द्रव्यहरूको स्वरूप, परिचय, उपयोग, गुणकर्म आदि विवेचना सहितको संग्रहयुक्त कोषलाई के भनिन्छ? उत्तर रहेको छ निघण्टु। प्रश्न नम्बर 18। गैर आवासीय नेपाली संघको स्थापना कहिले भएको हो? उत्तर रहेको छ सन् 2003 अक्टोबर 11 मा। प्रश्न नम्बर 19। आसियान राष्ट्रमध्ये सबैभन्दा धेरै जनसङ्ख्या भएको राष्ट्र इन्डोनेसिया हो भने सबैभन्दा कम जनसङ्ख्या भएको राष्ट्र कुन हो? उत्तर रहेको छ ब्रुनाई। प्रश्न नम्बर 20। बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक व्यवस्थापिका संसदबाट कहिले पारित भयो? उत्तर रहेको छ विक्रम सम्वत 2073 पुस 26 गते। प्रश्न नम्बर 21। आगामी 3 वर्षमा मध्यम आय भएको मुलुकको स्तरमा पुग्ने लक्ष्यसहित 14औं त्रिवर्षीय योजनाको विस्तृत दस्तावेज कहिले पारित भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2073 पुस 24 गते। प्रश्न नम्बर 22। नेपाल टेलिकमले दूरसञ्चार क्षेत्रमा चौथो पुस्ताको सेवाको रूपमा परिचित 4G सेवा कहिलेदेखि सञ्चालनमा ल्याएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2073 पुस 17 अर्थात् 1 जनवरी 2017मा। प्रश्न नम्बर 23। जैविक हतियार निषेध सम्बन्धी महासन्धिको नेपाल कतिौं पक्ष राष्ट्र हो? उत्तर रहेको छ 177औं। प्रश्न नम्बर 24। नेपालमा कालो सुन भनेर चिनिने कृषि बाली कुन हो? उत्तर रहेको छ अलैँची। प्रश्न नम्बर 25। लिमी गाई वा लुलु गाई मुस्ताङमा पाइन्छ भने नौमुडे दुधालु गाई कहाँ पाइन्छ? उत्तर रहेको छ अछाम र जुम्ला। प्रश्न नम्बर 26। नेपालले विश्व फुटबल महासंघ फिफाको सदस्यता कहिले प्राप्त गरेको हो? उत्तर रहेको छ सन् 1973मा। प्रश्न नम्बर 27। डोकलाम घटनालाई लिई भारत र चीनबीच उत्पन्न विवादको समाधानका लागि सहमति पत्रमा कहिले हस्ताक्षर गरिएको हो? उत्तर रहेको छ सन् 2017 अगस्त 28मा। प्रश्न नम्बर 28। विश्व ट्रेड युनियन महासंघको प्रेसिडेन्सियल काउन्सिलको बैठक सन् 2018मा कहाँ आयोजना गरियो? उत्तर रहेको छ इरानको राजधानी तेहरान। प्रश्न नम्बर 29। 3 पर्सन IVF प्रविधि मार्फत पहिलो बच्चाको जन्म कहिले भएको हो? उत्तर रहेको छ सन् 2017 जनवरी 5मा। प्रश्न नम्बर 30। महालेखा परीक्षकबाट कानूनद्वारा निर्धारित तरिका बमोजिम कुन कुन कुराको विचार गरी लेखा परीक्षण गर्नुपर्ने व्यवस्था छ? उत्तर रहेको छ नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको विचार गरी। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।